बच्चाको नाम के हो नि? Abhishek. Okay Abhishek, bye bye, tata bye bye. ल बुवा बाई बाई गरिदिनुहोस्। ल विनोद सर है, हामी भेट हुन्छौँ फेरि।
बाटो एउटै हो। घाँस कहाँबाट लिएर आउनुभयो त नि? कति घन्टा टाढा जानु पर्यो घाँस लाँदा बुवा? 8 बजे निस्किनु भएको है?
पनि छ, तेर्सो पनि छ, गोरु उता ठुलो छ, बस्न दिन्छन्। हाम्रो गोरु यस्तो जाति नराम्रो खालका उछेला छन् तिनीहरूले। के गर्न जानुहुन्छ बाबु?
हामी त घुम्न आएको दिदी। हजुर,
ए हवस्, अब त राम्रो छ नि, बाटो त यो बाटो
हामी आज त्यहीँ बस्छौँ बास, भोलि त खुल्ला नि त, बिहानै त खुल्ला नि त। हस् हस्।
अब त हाम्रो नन्द जानुभएको थियो हाम्रो बाटोमा।
कहिले आज
हजुर, हामी सँगै गएको हाम्रो भारीहरू लग्यौँ।
कतिखेर जानुभयो?
यहाँ माथि ठुलो चेप्टी छ, उताबाट लगभग अब फर्किने बेला भयो, बिहानै।
ए आजै फर्किनुहुन्छ?
आज बाटोबाट यता नन्दले भारी उता लग्ने, उता नन्दले फेरि यता ल्याउनुहुन्छ, यता आउनुहुन्छ के।
ए भोलि पनि हामीलाई 8-10 वटा भाइहरू त आउँदै थिए, तर फेरि हामी आजै जाउँ भन्ने जस्तो भएर 10 बजीतिर हिँड्यो बल्ल।
ए कहिले कहीँ जानु भएको छ बाबु?
आजै पहिलोचोटि जानुला दिदी।
पहिलोचोटि खुसी लाग्यो, खुसी लागेपछि आउने भाइ है।
हजुर,
म एकचोटि उता स्याचङ छोर्न गोठ छोर्न गएको त बाबु। अब र गोठो ढकाल्ने जाडो हुन्छ र पानी त पर्छ, परिरहेको छ र जाडो पनि हुन्छ।
आगो बाल्ने होला नि त सिस्टम।
छ, पुरै आगो छ बाबु, हाम्रो ग्यास त पुरै
हजुर हजुर।
दाउराहरू बाल्ने र तिनीहरू बाल्ने अनि आगो पनि छन्, त्यस्तो छ। देखेर आउनुहुन्छ, आउनु होला भाइ नि हाम्रो दीपक थापा दाजु
कहाँनिर अरे हजुरको?
दीपक थापा मेरो दाजु। अस्ति नै पनि यहाँ बस्नु भएको हजुर।
हो, मलाई पनि त्यही हजुरसित कुरा भयो जस्तो लाग्यो के आवाजले।
के चमेली रुँदैले उनीलाई पैसा पनि छ आमा।
ए दिदी, हो, त्यही हजुरको घर त त्यही है।
त्यही हो बाबु।
अँ, मैले उहाँलाई कति 100 रुपियाँ कति
100 रुपियाँ आमालाई दिइसक्यो।
हो, हजुरले सम्झिनु भयो। हामी फेरि बुकी जाने घुम्न आएको दिदी अहिले। अनि हो, मैले कहीँ देखेँ, म आउँछु है दिदी त्यहाँ एकचोटि, हामी भ्यायौँ भने।
अनि अध्यक्ष हाम्रो दाइ हुनुहुन्छ, उहाँको बुहारी सुत्केरी भएर हिजो झर्नु भएको छ।
हजुर
दाइ आज आउनुभयो, भोलि जानुभयो र फेरि नन्द माइली हुनुहुन्छ। अघि आबेटा त्यो नन्दसित सँगै गएको थियो नि बाबु, भारीसित मस्तै भारी थियो। हामीले रक्सीहरू जेठे भारी माथिबाट उता बुकीतिर गोरुहरू गएका छन् बाबु, र यहाँ देउलो गाई र बाछीहरू छन्, तिनीहरूलाई खान्छन्। अन्त आजै हो दाइ घाँस गएको। अब त भएछ यति लामो भएछ बाबु, म गाछी लने डाला काट्ने र यस्तो।
हजुर। बुकी त साह्रै ठुलो भइसकेछ त, अस्ति नआउँदा त सानो सानो थियो त। हजुर,
सामानै
कति ठुलो भएको है। मुठा पारेर ल्याउनु त रहेछ है, मुठा पारेर के।
गाह्रो बनायो त।
उज्यालो हो कि कहाँतिर गएपछि उतै त्यहीँ दशरथ फर्किने कि उतै जाने?
माथि कहाँ ढोरबाटन बस्नुहुन्छ?
तपाईँहरू बात सुन्नुहुन्छ।
के हामीलाई टोपी दिनुहुन्छ र भन्ने जस्तो कि? होइन, उहाँको हजुरको त के काम हो र? होइन, के होइन, हामी त बसिरहेको के अरे। हजुर कता कहाँनिर कहाँ हो घर ढोरपाटनमा? नौथर हो, स्यालबाखेतिर।
होइन, यहाँ नि तल
ए, दिपक थापाको एउटा घर पनि छ नि त, त्यतै हो। त्यहाँनिर एकजना बुढी आमा हुनुहुन्छ नि, एक्लै हुनुहुन्छ नि। हो, मैले उहाँ चिन्छु। टोपी दिनुभयो भने मैले ल्याइदिन्छु त्यहीँ। होइन, जाडोभन्दा त फोहोर ठुलो कुरा हो नि सर, ल्याउनु सर। यहाँ त जाडो होला कि जस्तो डर लाग्यो। सरको नाम के हो नि? ल रविन्द्र सर। ए होइन, हामीले चाहिँ उहाँ छोडिदिन्छौँ, नत्र नम्बर दिनु नि त, उहाँ तल काम त गरिहाल्छ।
चिसो पानी परेछ।